आज हामी यो टाउको दुखाइको एक प्रकार जुन धेरैमा देखा पर्छ त्यसको बारेमा कुरा गर्न गइरहेका छौँ। नमस्ते, म डाक्टर आनन्द केसी। र यो टाउको दुखाइ हो टेन्सन हेडेक भनेर भनिन्छ, जसलाई स्ट्रेस अथवा साइकोजेनिक पनि भनेर भनिन्छ। र यो टेन्सन हेडेक भनेको फेरि टेन्सनले गर्दाखेरि मात्रै हेडेक हुने, टाउको दुख्ने भनेर चाहिँ होइन फेरि यो होइन। हुन त 1% चाहिँ टेन्सनले पनि हुन्छ, यो के अरे दबावहरू होइन इत्यादिले पनि हुन्छ, मानसिक दबावले गर्दाखेरि। तर यो वास्तवमा चाहिँ नि विभिन्न कारणले गर्दाखेरि यो टाउको हाम्रो जुन चाहिँ मांसपेशीहरू छ होइन, अनुहारको मांसपेशी, घाँटीको मांसपेशी, त्यसमा दबाव परेर हुने यो टाउको दुखाइ हो। र यसको मुख्य कारण चाहिँ दुई किसिमको हुन्छ। एउटा चाहिँ नि शारीरिक कारण हुन्छ, फिजिकल भनेर भनिन्छ। अनि यसमा के हुन्छ भन्दाखेरि लामो समय कुनै अप्ठ्यारो काम गर्दाखेरि होइन, र लामो समय टेबलमा बसेर कम्प्युटर अथवा ल्यापटपमा काम गर्दा यसो घाँटीको पोजिसन मिलेन भनेदेखि, घाँटी निहुराएर, घाँटी ठडाएर अथवा कुनै काम गर्दाखेरि त्यस्तो बेलामा पनि टाउको दुख्ने हुन्छ। र यो चाहिँ यसलाई चाहिँ नि हामीले चाहिँ फिजिकल कारण भनेर भन्छौँ। र अर्को चाहिँ नि कारण हुन्छ, यो चाहिँ साइकोलोजिकल अथवा इमोसनल हुन्छ। यो चाहिँ नि स्ट्रेसले पनि हुन्छ, यो हामीले भने जस्तो टेन्सनले हुन्छ, एन्जाइटी होइन, आत्तिने, डराउने र डिप्रेसन इत्यादि, अनिद्रा है, यस्तो कारणले पनि टाउको चाहिँ दुखेर आउँछ है। र यो टाउको दुखाइको मेन लक्षण कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि यसमा चाहिँ नि यो होल यो हाम्रो टाउको यो छ नि, यो भाग यो पुरै टाइट भयो जस्तो, एकदम कसैले बाँधे जस्तो गरेर दुख्छ यसमा चाहिँ नि। र यो कस्तो हुन्छ भने धेरै कडा खालको पनि दुख नदुख्न सक्छ, माइल्ड टु मोडरेट भनेर भनिन्छ। र यसमा चाहिँ नि जुन चाहिँ माइग्रेनको जस्तो हुन्छ, एकदमै बल्किएर टन टन गरेर टाउको दुख्ने त्यस्तो हुँदैन। वाकवाकी आउने, बान्ता आउने अथवा आँखा तिरिमिरी हुने पनि यसमा चाहिँ खासै हुँदैन। र यसको अर्को कारणमा चाहिँ जस्तो हामीले भन्यौँ विभिन्न कारणमा यसमा डिहाइड्रेसन, पानीको मात्रा कम भयो भने पनि यसरी टाउको दुख्छ। र यी चाहिँ यो टाउको दुख्ने कारणहरू र टाउको दुखेको चाहिँ यस्तो खालको टाउको दुख्ने चाहिँ हुन्छ। र धेरै बिरामीहरूमा टाउको दुख्ने मध्ये सबभन्दा बढी यो चाहिँ जुन हामीले स्ट्रेस अथवा टेन्सन हेडेक भनेर भन्छौँ त्यो चाहिँ हुन्छ। अब यसको उपचार के त भन्ने सम्बन्धमा अकुपञ्चरबाट एकदमै राम्रोसँग यसको उपचार गर्न सकिन्छ। हामी अकुपञ्चर गर्दाखेरि विभिन्न पोइन्टहरू हुन्छ, जस्तो टाउकोमा पोइन्ट हुन्छ, हातमा हुन्छ, खुट्टामा हुन्छ। त्यो पोइन्टलाई चाहिँ हामीले मसिनो सुईले भेदन गरेर विभिन्न म्यानिपुलेसन गरेर अकुपञ्चर उपचार गर्छौँ। र यदि तपाईँ पनि यस्तो खालको टाउको दुखाइबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि चाहिँ नि तपाईँ यथासम्भव चाँडो दक्ष अकुपञ्चर चिकित्सकमा आउनुभयो भनेदेखि तपाईँलाई चाहिँ राम्रो हुन्छ। मैले यहाँलाई यति जानकारी दिन चाहेँ। धन्यवाद।